कर्णालीले आफ्नो पहिलो जित हासिल गर्यो। यिन दिनौँ सबैभन्दा बढी चर्चित कर्णाली एक्सको नाम रहेको थियो एनपिएलमा। नेपाल प्रिमियर लिगमा सबसे बढी दावेदारी मान्ने वाले टिम कर्णाली एक्स, जुन आउने दिनमा सबैभन्दा राम्रो प्रदर्शन गर्ने भन्ने सोचमा सबै खेलाडीहरू थियो। तर त्यसो भयो भने कि एउटा विदेशी प्लेयर शिखर धवन, जिनको धेरै नाम थियो कि यो टुर्नामेन्टमा धेरै राम्रो प्रदर्शन गर्नुहुन्छन्, आउँदो दिनमा उहाँले पनि राम्ररी प्रदर्शन गर्नुभयो। तीनवटा म्याचमा एउटा म्याचमा त 14मा 14 रन बनाउनु भयो जनकपुर बोल्ट्सको खिलाफ, भने दुईवटा म्याचमा 50 जड्नुभयो। त्यसको कारण जनकपुर बोल्ट्स कर्णाली एक्सले धेरै राम्रो रिजल्ट पायो। अब एउटा प्लेयरले अगर आइएनपिएल नेपाल प्रिमियर लिग जिताइदियो भने आजभन्दा पहिला नै आरसिबीलाई सबैभन्दा बढी ट्रफी हुन्थ्यो, तर यस्तो छैन। टिमको ब्यालेन्स हुनुपर्छ, सबै टिमले राम्रो पर्फर्मेन्स गर्नुपर्छ र सबै प्लेयरहरूको सामान्य भूमिका हुनुपर्छन् र राम्रो राम्रो भूमिका निर्माण गर्नुपर्छ र सबले सामान्य तरिकाले आफ्नो आफ्नो काम कर्तव्य गर्नुपर्छ, अनि त्यो टिमले मात्र राम्रो गर्छन्। जनकपुर बोल्ट्सको सबै प्लेयरहरू राम्रो रहेको छन्, त्यसको कारण उहाँले धेरै राम्रो जित गर्नुहुन्छन्। अन्यथा कुनै पनि एउटा प्लेयरले राम्रो प्रदर्शन गरेमा टिम जित्न सकिँदैनन्। यसो हेर्दाखेरि कर्णाली एक्सले धेरै राम्रो प्रदर्शन गर्यो अनि राम्रो जित पनि हासिल गर्यो। आउँदो दिनमा कर्णाली एक्सलाई धेरै राम्रो फाइदा हुनेछन्। र कुरा यस्तो छ कि धेरैजसो साथीहरूले सोध्नु भइरहेको छन् कि टिम क्वालिफाईभन्दा बाहिर भएछ, यो छ त्यो छ, केही छैन। अहिले पनि जबसम्म सबै टिमले 10वटा म्याच नखेलेसम्म कोही फाइनल वा सेमी फाइनल क्वालिटी फाइनल हुन सक्दैनन्, किनभने जब सबै टिमले सबै म्याच खेलेपछि चारवटा टिमलाई सेलेक्ट गरिन्छन् क्वालिफाईमा, क्वालिफाई 1 र क्वालिफाई 2, र जब दुवै टिमबाट एउटा एउटा विजेता गएर अनि फाइनल खेल्छन्। यस्तो हो लिस्ट। एउटा दुईवटा म्याच हारेर केही फरक पर्दैन, पाँचवटा पनि म्याच हारेपछि